नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ। मान्छेलाई जिउँदै इट्टा भट्टामा जलाएको आरोप लागेका काङ्ग्रेस नेता मोहम्मद अफ्ताब आलम सहितलाई सफाई दिने उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासको फैसला सच्याउन सर्वोच्चमा पुनरावेदन परेको छ। महान्यायाधिवक्ता कार्यालयले शुक्रबार उच्च अदालतका न्यायाधीश खुशी प्रसाद थारू र अर्जुन महर्जनको इजलासले दिएको सफाई बदर गर्न माग गर्दै सर्वोच्च अदालतमा पुनरावेदन पेश गरेको हो। उच्च अदालतले जेठ 14 गते इट्टा भट्टामा मान्छे जलाएको ठोस प्रमाण नभएको ठहर गर्दै रौतहट जिल्ला अदालतको आदेश उल्ट्याउँदै आलम सहितलाई सफाई दिएको थियो। महान्यायाधिवक्ता कार्यालयले प्रमाणको उचित मूल्याङ्कन नगरी भएको फैसला त्रुटिपूर्ण भएको दावी गरेको छ। उक्त त्रुटिपूर्ण फैसला सच्याउनु पर्ने महान्यायाधिवक्ता कार्यालयले 14वटा आधार कारणहरू प्रस्तुत गरेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। भण्डारीको पार्टी सदस्यता नवीकरणलाई लिएर आज दिउँसो दुई नेताहरूबीच पार्टी कार्यालय च्यासलमा भेट भएको हो। भेटपछि पूर्व राष्ट्रपति भण्डारीले सञ्चारकर्मीहरूसँग आफ्नो पार्टी सदस्यता नवीकरण भइसकेको र राष्ट्रिय राजनीतिका अन्य विषयमा कुराकानी भएको बताएकी थिइन्। पछिल्लो समय भण्डारीले एमालेको पार्टी सदस्यता नवीकरण गरेसँगै एमाले भित्र विवाद बढ्दै गएको छ। पूर्व राष्ट्रपति भइसकेको व्यक्ति फेरि राजनीतिमा फर्किन मिल्ने कि नमिल्ने भन्नेमा विवाद भएपछि आज ओली र भण्डारी बीच भेटवार्ता भएको बुझिएको छ। सत्तारूढ दल नेकपा एमाले सङ्घीय निजामती विधेयकमा कुलिङ पिरियड नराख्न राष्ट्रिय सभामा संशोधन हालेको छ। एमालेका तर्फबाट प्रमुख सचेतक गोपाल भट्टराई, इन्दिरा देवी गौतम, रुक्मिणी कोइराला र सुमित्रा विशीले संयुक्त रूपमा कुलिङ पिरियड नराख्न संशोधन गरेका हुन्। भट्टराई आफूहरूले निजामती विधेयकमा कुलिङ पिरियड राख्न आवश्यक नभएको भन्दै संशोधन दर्ता गराएको जानकारी दिए। उपाध्यक्ष मुकुन्द श्याम गिरीलाई पदमुक्त गर्ने अध्यक्ष राजेन्द्र लिङ्गदेनको निर्णय विरुद्ध राप्रपाका नेताहरू निर्वाचन आयोगमा पुगेका छन्। पार्टी हित विपरीतको गतिविधि गरेको भन्दै अध्यक्ष लिङ्गदेनले गिरीलाई शुक्रबार केन्द्रीय सदस्य समेत नरहने गरी कारबाही गरेका थिए। उक्त निर्णय गलत भएको भन्दै राप्रपाका नेताहरू प्रकाश चन्द्र लोहनी, धवल शमशेर राणा, हरि बस्नेत लगायतका नेताहरूले लिङ्गदेनको निर्णयलाई मान्यता नदिन माग गर्दै आयोग पुगेका हुन्। मनसुन प्रतिकार्य कमान्ड पोस्टले मनसुनका बेला विद्युत तथा सञ्चार सेवा अवरुद्ध हुने समस्या तत्काल समाधान गर्न नेपाल विद्युत प्राधिकरण र नेपाल दूरसञ्चार प्राधिकरणलाई आग्रह गरेको छ। कमान्ड पोस्टको आज सिंहदरबारमा सम्पन्न तेर्सो बैठकले मनसुन अवधिभर बाढी, पहिरो, डुबान र भारी वर्षाका कारण विद्युत आपूर्ति तथा सञ्चार प्रणाली अवरुद्ध हुने गरेको गुनासो आउने गरेका सन्दर्भमा सोको यथोचित र शीघ्र सम्बोधनका लागि आवश्यक व्यवस्था मिलाउन विद्युत र दूरसञ्चार प्राधिकरणलाई अनुरोध गरेको प्राधिकरणका प्रवक्ता उपसचिव सुरेश सुनारले जानकारी दिए। कमान्ड पोस्टको आजको बैठकले मनसुन अवधिभर नेपाल टेलिकम, एनसेल लगायतका दूरसञ्चार सेवा प्रदायकका टावरमा नियमित रूपमा विद्युत आपूर्ति सुनिश्चित गर्न विद्युत प्राधिकरणलाई अनुरोध गरेको छ। मानव अधिकार सम्बन्धी तेस्रो विश्वव्यापी आवधिक समीक्षाका क्रममा नेपालले गरेका प्रतिबद्धता कार्यान्वयनको अवस्था निकै कमजोर देखिएको छ। प्रतिनिधि सभा कानुन न्याय तथा मानव अधिकार समितिको आजको बैठकमा तेस्रो विश्वव्यापी अवधिभर समीक्षा प्रतिवेदनबाट प्राप्त सुझाव कार्यान्वयनको अवस्था र चौथो समीक्षा तयारीबारे छलफल भएको थियो। छलफलका क्रममा प्रधानमन्त्री तथा मन्त्री परिषदका कार्यालयबाट प्रस्तुत विवरण अनुसार तेस्रो समीक्षाका अधिकांश सुझाव नेपालले कार्यान्वयन गर्न सकेको छैन भने आगामी चौथो समीक्षाका लागि पर्याप्त पूर्व तयारी समेत भएको छैन। सन् 2026मा नेपालको चौथो चक्रको विश्वव्यापी मानव अधिकार समीक्षा हुँदैछ। त्यसका लागि नेपालका तर्फबाट राष्ट्रिय प्रतिवेदन तयार पारी आगामी अक्टोबर 5 भित्र संयुक्त राष्ट्रसङ्घको मानव अधिकार परिषदमा पठाइसक्नुपर्ने हुन्छ। धरहरा खुल्ने समय थप भएसँगै अवलोकनका लागि आउनेहरूको सङ्ख्या दोब्बरले वृद्धि भएको छ। साउन 1 गतेबाट धरहरा बिहान 8 बजेदेखि बेलुकी 8 बजेसम्म खुला गरिएको छ। समय थप भएपछि धरहरा हेर्न आउनेहरूको सङ्ख्या दोब्बरभन्दा बढीले वृद्धि भएको धरहरा सञ्चालन तथा व्यवस्थापन इकाइ सुन्धाराका प्रमुख महेश राईले जानकारी दिए। अधिक तरलता भएपछि मौद्रिक नीतिपछि पहिलो पटक राष्ट्र बैङ्कले आज 50 अर्ब निक्षेप खिच्दैछ। निक्षेप सङ्कलन उपकरण बोल कबोल मार्फत राष्ट्र बैङ्कले निक्षेप खिचेको हो। अहिले कुल निक्षेप 72 खर्बभन्दा बढी पुगेको छ।
गण्डकी प्रदेश अन्तर्गत पहाडी जिल्ला लमजुङ एउटा मात्र दमकलको भरमा रहेको छ। 8 पालिका रहेको यो जिल्लामा आगलागीका घटना हुँदा सबै पालिकाले एउटै दमकलको भर पर्नुपर्ने बाध्यता रहेको छ। आगलागीका घटना जति बेला पनि हुन सक्ने भए पनि लमजुङमा एउटै मात्र दमकल हुँदा तत्काल घटनास्थलमा पुग्नलाई समस्या हुँदा बेलैमा आगो नियन्त्रण गर्न समस्या हुँदै आएको छ। जिल्लाका 4 नगरपालिका र 4 गाउँपालिका रहेको भए पनि बेसी सहर नगरपालिकामा मात्र दमकल रहेको छ। र नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा झिनो अङ्कको सुधार देखिँदा कारोबार रकम भने करिब 21.5 अर्ब हाराहारी पुगेको छ। आज नेप्से परिसूचक 0.32 अङ्कले बढेर 2870.95 को बिन्दुमा कायम भएको छ। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।